प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। आन्दोलनकालको बिल नतिर्ने व्यावसायिकहरूको बिजुली जडान काट्ने काम आजबाट सुरु। कालेबुङ महकुमाभरिको 27वटा व्यावसायिक प्रतिष्ठानहरूको बिजुली जडान काटिने विभागको जानकारी। अनि कालेबुङवासीको विभिन्न समस्याहरूलाई लिएर क्रामाक्पाले महकुमा अधिकारीलाई दिए आज ज्ञापन। समस्या समाधान गरिनुपर्ने उनीहरूको माग। गत आन्दोलनकालमा नतिरेको बिजुली बिल तिर्न पर्ने बिजुली विभागको सूचनापछि आज विभागले व्यावसायिकहरूको जडान काट्न सुरु गरेको छ। गत केही दिन अघि बिजुली विभागले व्यावसायिकहरूलाई बिजुलीको बिल तिर्न पर्ने निर्देश जारी गरेको थियो। आन्दोलनकालमा नतिरिएको बिल अब तिर्न पर्ने विभागको निर्देश अनुरूप बिल नतिरे बिजुलीको जडान काटिने भएपछि आजबाट विभागले व्यावसायिकहरूको बिजुली जडान काट्न सुरु गरेको छ। कालेबुङ शहरको 27वटा व्यावसायिकहरूको बिजुली जडान काट्ने आदेश विभागलाई प्राप्त भएपछि जडान काट्न आजबाट काम सुरु गरेको एसिस्टेन्ट इन्जिनियर सन्दीप अग्रवालले बताएका छन्।
Circular from the chairman stating that we need to provide the notices to big commercial and industrial connections for the payment of the agitation period. Okay. Similarly, we had proceeded in his order. We had given the notices to big commercials and industrial consumers.
यता विधायक डाक्टर हर्कबहादुर छेत्रीले केही दिन अघि राज्य विद्युत सचिवलाई यस विषय भेट गरे तापनि बिल तिर्न पर्ने कुरामा सम्झौता नभएपछि विभागले जडान काट्न सुरु गरेको बताइन्छ। आन्दोलनकालको बिलहरूमा कालेबुङ डाक्टर ग्राम्स होम्सको 1 करोड 18 लाख अनि लाभाको एक बौद्ध गुम्बाको 1,86,000 र होटल व्यावसायिकहरूको पनि लाखौं रुपियाँको बिल आएको छ। यस्तो बिल भएको 27वटा व्यावसायिकहरूको जडान काट्ने आदेश आएको र विभागीय उच्च अधिकारीको आदेश अनुरूप नै लाइन काट्न सुरु गरेको अग्रवालले बताएका छन्।
Later they are given an application to our divisional manager stating that they are forwarding these notices to Harka Bahadur Chhetri. He will be talking to the power minister about it. And as we have heard about it, that he had talked with the power minister. And the power minister said that there's nothing to do with it, you have to pay. Okay, as far as I have heard. Okay. And our chairman had also talked to R.D. Meena, the principal secretary of GTA. He also said that you need to clear, there's nothing to do, and you can start disconnecting if they're not paying. So that's why we have started from today, as per on the notice. हमारे पास कोई ऑर्डर नहीं है, रिटर्न ऑर्डर कि आपका ये माफ किया जाएगा।
एजिटेसन पीरियड का ही है ये?
Yes, only agitation period.
Darjeeling जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको वार्षिक आमसभा र आम चुनाव आज कालेबुङ टाउन हलमा सम्पन्न भएको छ। पश्चिम बंगाल राज्य सहकारी ब्याङ्कको निर्देशन अनुरूप दार्जीलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्कको आम चुनाव आज कालेबुङको टाउन हलमा सम्पन्न भएको छ। केन्द्रीय सहकारी ब्याङ्कको 11वटा निर्वाचित स्थानको निम्ति सो चुनाव सम्पन्न भएको हो। चुनावसँगै आम सभा पनि आज सम्पन्न भएको थियो। उक्त चुनाव कृषि र अकृषि दुई प्रणालीमा सम्पन्न भएको थियो। कृषिबाट 58 मतदाताहरूले 13 जना उम्मेद्वारहरूलाई मत दिएका छन् भने यता अकृषिबाट 43 जना मतदाताहरूले 12 जना उम्मेद्वारहरूलाई मत दिएका छन्। कृषिबाट 6 जनाको स्थान र अकृषिबाट 5 जनाको स्थान बोर्ड अफ डाइरेक्टरमा सुनिश्चित रहेको छ। स्मरण गराइन्छ, सन् 2008 देखि यता पहाडमा यो चुनाव सम्पन्न भइरहेको थिएन। सहकारी ब्याङ्कलाई सुदृढ गराउन राज्य सहकारी ब्याङ्क तत्पर रहेको एसिस्टेन्ट रिटर्निङ अफिसर राजेन शेर्पाले बताउँदै चुनाव विषय जानकारी गराएका छन्।
उनीहरूको बोर्ड चाहिँ ब्याङ्कको फङ्सनिङहरूको, अब ब्याङ्कको टोटल म्यानेजमेन्ट उनीहरूको कन्ट्रोलमा हुन्छ। सोसाइटीहरूको फेडरेसन हो यो एउटा ब्याङ्क र उनीहरूको रिप्रेजेन्टेटिभले नै ब्याङ्क चलाउनुपर्छ। र यहाँनिर चाहिँ वास्तवमा अहिले त गभर्मेन्ट अफिसरले चलाउँदैछ, तर सधैँभरि गभर्मेन्ट अफिसरले चलाउनु सक्दैन। यहाँनिर चाहिँ मान्छेहरूले पब्लिककै रिप्रेजेन्टेटिभहरू, इलेक्टेड मान्छेहरू चाहिँ यहाँनिर आउनुपर्छ भनेर चाहिँ यहाँनिर आज इलेक्सनहरू हुँदैछ। अझै छ त्यहाँनिर स्टेट कोअपरेटिभ ब्याङ्कको नोमिनीहरू भयो, गभर्मेन्टको नोमिनीहरू आइपुगेको छैन। उहाँहरू आइसकेपछि त्यहाँदेखि चाहिँ अफिस ब्युरोको इलेक्सन चाहिँ हामी विदिन 1 मन्थ गर्छौँ। त्यो अफिस ब्युरोको इलेक्सनमा चाहिँ चेयरम्यान, भाइस चेयरम्यानहरू चाहिँ छानिन्छ।
कालेबुङका जनताले भोग्न परिरहेको विविध समस्याहरूलाई लिएर आज क्रामाक्पा प्रतिनिधि टोलीले महकुमा अधिकारीलाई एक ज्ञापन पत्र चढाएको छ।
दलको पूर्व घोषित कार्यक्रम अनुरूप आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पहाडका बुनियादी समस्याहरू अनि भ्रष्टाचार विरुद्ध मुद्दा उठाउन सुरु गरेको छ। दलका कालेबुङ आञ्चलिक समितिका सचिव एवं भ्रष्टाचार विरुद्ध लड्न यस दलले गठन गरेको कारवाही समितिका प्रमुख मोहन पौडेलले आज एउटा विज्ञप्ति जारी गरी पहाडमा भइरहेको भ्रष्टाचार अनि यहाँको बुनियादी समस्याहरूमाथि प्रशासनिक पहलको माग गरेका छन्।
दलका केन्द्रीय समिति उपाध्यक्ष जेबी राई, कालेबुङ आञ्चलिक समितिका उपाध्यक्ष किशोर प्रधान, सचिव मोहन पौडेल, गोर्खा युवा नेता सुदन प्रधान, सदस्य भीम गुरुङ आदिको एउटा टोलीले यहाँका महकुमा अधिकारी के राधिका अर्यालसँग भेट गरी दलले फोकस गरेका विभिन्न समस्याहरू अनि भ्रष्टाचार विरुद्ध प्रशासनिक हस्तक्षेपको माग गरेका छन्। दलका उक्त प्रतिनिधिहरूले जारी गरेको ज्ञापन पत्रमा देश स्वतन्त्र भए तापनि पहाडवासी भने हालसम्म नै बुनियादी समस्याहरूको चपेटमा रहेको विषय उल्लेख गरेका छन्। देशका अन्य राज्यहरूमा बसोबास गर्ने आम नागरिकहरूले पाउने सरकारी सहुलियतहरू पहाडवासी आजसम्म पाउन नसकेको क्रामाक्पाको ठहर छ। बिजुलीको बिल, आवश्यक सामग्रीहरूको अत्यधिक मूल्य वृद्धि, कालेबुङ सहरको ट्राफिक व्यवस्था, महिलाको समस्या, गरिब मानिसहरूका निम्ति सरकारी सहुलियत, सहरमा सार्वजनिक शौचालयहरूको कमी, यातायातको असुविधा, प्राकृतिक प्रकोपमा परेका पीडितहरूको समस्या, बीपीएल अनि एपीएल वर्गमा घोटाला भइरहेको आदि विषयहरू उक्त दस्तावेजमा जारी गरेको छ। आज बुझाएको उक्त ज्ञापनबारे क्रामाक्पा उपाध्यक्ष जेबी राई अनि आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानले यसरी जानकारी दिएका छन्।
करोडौं करोडौं रुपियाँ खर्च गरिसकेर पनि कालिम्पोङ नगरपालिकाले डम्पिङ ग्राउन्डको समस्या समाधानको निम्ति भने जस्तो कुनै पहल गरे जस्तो लाग्दैन। हामीले महकुमा अधिकारीहरूलाई सजेसन राखेका छौँ, सल्लाह दिएका छौँ कि तल चित्रे पल्लोपट्टि बर्निङ घाटको वल्लोपट्टि जुन चाहिँ फरेस्टको जमिन छ, कालिम्पोङ नगरपालिकाले किनेको 10 एकड़ जमिन चाहिँ फरेस्टलाई दिएर त्यसको बदलामा फरेस्टबाट 5 एकड़ जमिन कालिम्पोङ नगरपालिकाले लिन सक्यो भनेदेखिलाई आजको आधुनिक जीवको तकनिकी अवस्थाको डम्पिङ व्यवस्था कालिम्पोङ म्युनिसिपालिटीले गर्न सक्छ, जो चाहिँ स्थायी समस्या समाधान हुन सक्छ। होइन भनेदेखिलाई चाहिँ प्रत्येक वर्ष बर्खाको समयमा बन्द हुने, हिउँदको समयमा मात्रै सञ्चालित हुने डम्पिङ ग्राउन्डले कालिम्पोङको समस्या दिन प्रतिदिन बढेर जाने हामीले देखेका छौँ। हाम्रो 27 माइलको बाटो बलुवाको पानीको ताकमाथि बनिएको हुनाले प्रत्येक वर्ष पानीको लेभल बढेर जाँदाखेरि चाहिँ त्यो बलुवा बग्दै गएको कारणले यो बाटो आउँदो 2-4 वर्षभित्रमा सम्पूर्ण प्रकारले सोहोरिएर नदीले बगाएर लान्छ र कालिम्पोङ कालापानी हुन सक्छ। यसको विकल्पमा रवि झोडाबाट जुन अर्को बाटो बनाउने प्रकल्प सुरु गरेर आरम्भ सुरु गरेको छ, यो बाटो पनि खालि कोट्याउने काम मात्रै भएको छ र प्रत्येक वर्ष फेरि त्यो बाटो पनि डाइभर्सन गरेर त्यो बाटोलाई स्थायी रूप दिन सक्ने पिएचई विभाग र कन्सर्न अरू डिपार्टमेन्टहरूले, कुनै एनएसपिसी डिपार्टमेन्टले काम गरेको छैन र त्यो बाटो खनिँदाखेरि प्रत्येक वर्ष हजारौं हजारौं मूल्यवान रुखहरू काटिने गर्दैछ र जुन प्रकारले पर्यावरण सम्बन्धी सरकारले विभिन्न प्रकारको खर्च गरेर जनचेतना र सचेत गराउने काम गर्दा गर्दै यो प्रकारको पर्यावरणलाई ध्वंस पार्ने सरकारी विभाग र अधिकारी नै लागि परेको माथि हामीले यसलाई अपरझट्ट रोकथाम गरिनुपर्छ भन्ने सुझाव राखेका छौँ।
हामीले त हिजो अस्ति सुन्दै थियौँ खालि रोजगारको धाँधली, तर अहिले यो मनरेगामा चाहिँ पुरा एकदम बेसी धाँधली छ कि 60% एबभ रोजगार दिनुपर्नेमा 60% एबभ मेटेरियल्सहरू सप्लाई गरेर बिडिओ अफिसको जुन चाहिँ अभियन्ताहरू अधिकारीहरूले खालि त्यो सप्लायरलाई मुनाफा दिलाउने काम मात्रै गरिरहेछ। एक एक बोरा सिमेन्टको दाम 500-600 रुपियाँ लाउँदैछ, एक एक किबी ढुङ्गाको दाम 40-50 रुपियाँ लाउँदैछ। यो जुन भ्रष्टाचारहरू, यो भ्रष्टाचार चाँडोभन्दा चाँडो सरकारले रोक्नुपर्छ।
दीपज्योति संघको आयोजनामा आज स्थानीय छिबो तामाङ गाउँमा पशु जन्म नियन्त्रण अनि भ्याक्सिनेसन शिविर सम्पन्न भएको छ।
दीपज्योति संघको आयोजनामा आज स्थानीय छिबो तामाङ गाउँमा एनिमल बर्थ कन्ट्रोल अनि भ्याक्सिनेसन शिविर सम्पन्न भएको छ। प्रत्येक वर्ष नै गाउँमा भ्याक्सिनेसन शिविर गर्दै आएको उक्त संघले यस वर्ष कुकुर अनि बिरालोको वृद्धिलाई नियन्त्रण गर्न भ्याक्सिनेसनसँगै अपरेसन शिविर पनि राखिएको छ। आज राखिएको उक्त शिविरमा पशु चिकित्सक डाक्टर डीपी पाण्डेद्वारा गाउँका कुकुरहरूको अपरेसन गरिएको छ। आज सम्पन्न भएको शिविरबारे दीपज्योति संघको सचिव हेम तामाङ अनि कोष अध्यक्ष निगम बस्नेतले यसरी जानकारी दिएका छन्।
कुकुरले टोकेर मान्छे बाउला भएर हो त्यसरी मर्नु पर्दैन। त्यस्तो खालको स्थिति चाहिँ अब घरिघरि नआओस् भन्ने हाम्रो हेतुले चाहिँ हामी यो दीप ज्योति सङ्घले चाहिँ यो वर्षै पछि यो प्रोग्राम चाहिँ गर्दै आइरहेको छौँ। र।
अनि विशेष रूपमा एनिमल जुन चाहिँ छ, अब यो फिमेल डग्सहरू बढेको बढेकै छ, दिनदिनै बढेको बढेकै छ होइन। त्यसले गर्दा चाहिँ अब त्यो फिमेल डग्स अब कन्ट्रोल गर्नुको लागि।
हस्त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो अघिल्लो प्रसारण जारी रहनेछ। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।